ओलीबाट गम्भीर धोका भयो भन्दै यथास्थितिमा एमालेमा छैनौँ भन्दै बिहानै प्रभु शाहसहित यी नेताले छोडे नेकपा एमाले। गगन थापा अवसरवादी र स्वार्थीको झुन्ड भएको भन्दै कृष्ण सिटौलाले बिहानै लगाए गम्भीर आरोप। सोलुखुम्बुमा काङ्ग्रेस अधिवेशन जारी, 4मा निर्वाचन, 4मा सर्वसम्मतको घोषणा। आफूहरूलाई धोकेबाज भनेपछि बिहानै प्रचण्ड आक्रोश हुँदै ओलीलाई भने बेमानी र झुटोको बोल्नको पनि सीमा हुन्छ। काङ्ग्रेस महाधिवेशन हुम्ला सभापतिका लागि तीन नेताको बिहानै दौडधुप जारी। यसकारण एमाले वार्तामा बस्दैन, बिहानै प्रशासनले लगायो 10 कडा नियम। एमालेलाई काङ्ग्रेस नेता पौडेलको सुझाव, सर्वदलीय बैठक बहिष्कार गरेर राजनीति त्याग्न चेतावनी। यसकारण प्रचण्ड लड्ने कि आत्महत्या गर्ने विकल्पमा पुगेका छन्। काठमाडौँमा पुष्पकमल दाहाल प्रचण्डले मचाए तहल्का। योग्य व्यक्ति आए आफूले माओवादी अध्यक्ष छान्न तयार रहेको पुष्पकमल दाहाल प्रचण्डको निर्णय। दर्शक बिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपालिखबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार बिहान 10 बजे पार्टीका केन्द्रीय सदस्य प्रभु शाहलाई आफ्नै निवास बालकोटमा बोलाएका थिए भने असोज 15 देखि गोदावरीमा हुने विधान अधिवेशन बहिष्कार गर्ने बताइरहेका शाहलाई फकाउन ओलीले बालकोट बोलाएका हुन्। पूर्व माओवादीबाट रामबहादुर थापा बादलसँगै एमालेमा मिसेका पूर्व माओवादी नेता प्रभु शाहले आफू अझै एमाले हुन नसकेको बताउँदै आएका छन् भने पछिल्लो समय उनले एमाले केन्द्रीय कमिटिको बैठक समेत बहिष्कार गर्दै आएका छन्। केपी ओलीको क्याबिनेटमा मन्त्री समेत रहेका शाहले अध्यक्ष ओलीसँग विभिन्न 8वटा माग राखेका छन् भने यी माग पुरा नभए विधान महाधिवेशनमा सहभागी नहुने शाहको अडान रहेको छ। बिहिबार बालकोटमा भएको छलफलमा अध्यक्ष ओलीले शाहका मागप्रति सकारात्मक रहेको भन्दै महाधिवेशनमा सहभागी हुन आग्रह गरेका थिए। तर शाहले मौलिक आश्वासन मात्रै नहुने भन्दै आफ्ना मागबारे एमालेको औपचारिक रूपमै निर्वाचन नगरेसम्म महाधिवेशनमा भाग लिन नसक्ने समेत ओलीलाई। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले आगामी महाधिवेशनमा सभापतिमा शेरबहादुर देउवालाई सघाउने भएका छन् भने आज मात्रै सिटौलाले सभापति देउवासँग महाधिवेशनमा सहकार्य गर्ने लक्ष्यसहित भेटवार्ता गरेका छन्। 14औं महाधिवेशनको सङ्घारमा सिटौला मौन थिए भने उनले समूहले कसलाई सहयोग गर्छ भन्ने बारे अन्यलमै थिए। आफ्नै समूहका प्रभावशाली नेता गगन थापाले सल्लाह नै नगरी वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट महामन्त्री उठ्ने घोषणा गरेपछि सिटौला अहिले देउवाको कित्तामा खुलेका छन्। सिटौलाले यसपटक सभापतिमा देउवालाई नै सघाउने भएका छन् भने देउवासँगको भेटवार्तामा सिटौलाले अधिकांश समय गगन थापाको आलोचना गरेको स्रोतले जनाएको छ। सिटौला थापासँग रुष्ट छन् भने थापाले आफूसँग सल्लाह नै नगरी पौडेल समूहका गएको महामन्त्रीमा उम्मेदवारी दिएको भन्दै उनले अवसरवादी र स्वार्थी नेताको संज्ञा समेत रहेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेस सोलुखुम्बुको सबै पालिकामा अधिवेशन सम्पन्न भएको छ भने एक नगरपालिकासहित 8 स्थानीय तह रहेको जिल्लामा 4वटामा सर्वसम्मत र 4वटामा निर्वाचन प्रक्रिया मार्फत नेतृत्व छनौट भएको छ। नेपाली काङ्ग्रेस सोलुखुम्बुका निर्वाचन अधिकृत कैलाश गुरुङका अनुसार सोलुदुङ्गुका नगरपालिका चेनाल सल्यान र थुलुङ दुधकोशी लिखुलेपे गाउँपालिका निर्वाचन मार्फत नेतृत्व चयन भएको छ भने माप्य दुधकोशी, खुम्बु पासाङ, ल्यामु तेसाङ र महाकुलुङ गाउँपालिका सर्वसम्मत पदाधिकारी चयन गरिएको छ। निर्वाचन जिल्लाको चेनाल निजकुमार शर्मा र लिखुलेपमा सुरज बस्नेत र थुलुङ दुधकोशी गाउँपालिकामा भक्तबहादुर गुरुङ सभापतिमा पदाधिकारीमा निर्वाचन भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बेइमानी र झुटो बोल्न सिपालुको संख्या दिएका छन् भने यसअघि ओलीले झापाबाट आफूलाई धोकेबाज भनेकामा चित्त दुखाउँदै दाहालले बेमानी र झुट बोल्न सिपालु भनेर ओलीप्रति कडा आक्रोश पोखेका छन्। झुटो कुरालाई पनि झुटो होइन भन्ने क्षमता ओलीमा नभएको समेत आरोप लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। जिल्ला अधिवेशनको समय नजिकिँदै गर्दा हुम्लामा नेपाली काङ्ग्रेसभित्र राजनीतिक सरगर्मी बढेको छ भने हुम्लामा आज शुक्रबार जिल्ला अधिवेशन गर्ने तयारी गरिएको छ। निर्वाचनको समय नजिकिँदै गर्दा जिल्ला सभापति बन्न 3 जना नेताहरूको दौडधुप बढिरहेको छ भने मोहन विक्रम सिंह, थानबहादुर रोकाया र प्यारीलाल साई सभापति बन्ने दौडमा उत्रिएका छन्। तीमध्ये सिंह पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा निकट हुन् भने हाल उनी काङ्ग्रेसका जिल्ला सचिव हुन्। करिब 700 मतदाता मध्ये 60% मतदाता सिंहको पक्षमा रहिरहेको छ भने रोकाया साई भन्ने वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट सभापति बन्ने दौडधुपमा चलिरहेका छिन्। रोकाया 2074 सालमा प्रदेश सभा कबाट निर्वाचन लडेका थिए भने उनी नेपाल विद्यार्थी सङ्घ हुम्ला काठमाडौँ सम्पर्क समितिको अध्यक्ष समेत भइसकेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा बसेको सर्वदलीय बैठकले एमाले वार्ता र संवादबाट भाग्न खोजेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकलाई नेकपा एमाले बहिष्कार गरेको थियो भने बैठकले संसदलाई निर्बाध र मर्यादित रूपमा अगाडि बढाउन भूमिका खेल्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह समेत गरेको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले प्रमुख एमाले बैठकमा अनुपस्थित भएर संवाद र वार्ताबाट भाग्न खोजेको बताएका छ भने बैठकले सङ्घीय संसदलाई निर्बाध र मर्यादित रूपमा सञ्चालन गर्नका लागि प्रमुख प्रतिपक्षी दल एमाले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने निचोड निकालेको प्रवक्ता कार्कीले जानकारी गराएका छन्। संसदको दुवै सदनबाट जनताको दैनिक आवश्यकतासँग सरोकार राख्ने विधेयकहरू थन्किएकाले संसद सहज ढङ्गले चल्न सहयोग गर्नुपर्ने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा आफू तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लड्ने कि आत्महत्या गर्ने भन्ने विकल्पमा पुगेको स्मरण गरेका छन्। पार्टीको भातृ सङ्गठन अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई शुक्रबार सम्बोधन गर्दै दाहालले आफूले लड्ने विकल्प रोजेको र त्यसमा विजयी भएको बताएका छन् भने सत्ताबाट सडकमा पुग्दा कार्यकर्ताले सहयोग गर्ने हुन् कि होइनन् भन्ने अवस्थामा आफूहरू पुसको निचोडमा चिसोमा पनि सडकमा गएको दाहालले बताएका छन्। निकै भावुक रूपमा प्रस्तुत भएका दाहालले पार्टीका सबै नेताहरूको सहयोगबाट फेरि लड्ने सङ्कल्प गरेको र जेल जानु पर्ने भए पनि जाने, मारिनुपर्छ भने पनि तयार रहेको सङ्कल्पबाट त्यतिबेला सडक आन्दोलन सुरु गरेको बताएका छन्। आफूहरूले निर्वाचन गरेको पार्टीका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिगमनको काम पछिल्लो समय माओवादी नेताहरू बिग्रिन लागेको समेत दाहालको टिप्पणी रहेको छ भने उनले माओवादीमा बिस्तारै क्रान्तिकारी चरित्रमा रास आउन लागेको बताएका छन्। उनले अवसरवादी र पटक पटक मन्त्री बनाएकाहरू पतन हुँदै गएको समेत आरोप लगाएका छन्। अर्कोतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरण गर्ने बताएका छन् भने राम्रो विचारधारा र कार्यदिशा बोकेको राम्रो काम गरेर आउने साथीलाई आफ्नो बाटो छाडिदिने बताएका छन्। अनेरास्ववियु क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै दाहालले योग्य व्यक्ति आए आफूले जिम्मेवारी पदबाट बिदा लिन समेत चाहेको बताएका छन्।